imagekhabar.com.
आन्तरिक विवाद समाधानका लागि 2 साता अघिदेखि जारी प्रयासले सार्थकता पाउनुको सट्टा नेपाली कांग्रेसभित्रको आन्तरिक विवाद झन्झन गहिरिँदै गएको छ। इतर पक्षले आगामी 14औं महाधिवेशनको कार्यतालिका, विभाग गठन, भातृ संगठनको प्याकेजमा सहमति गर्नुपर्ने अडान कायम राखेको छ। विवादका कारण इतर पक्षले पटक पटक केन्द्रीय समिति बैठक बहिष्कार गरिसकेको छ। इतर पक्षको बहिष्कारपछि केन्द्रीय समितिको बैठक पटक पटक स्थगित भइसकेको छ। कांग्रेसका पुराना नेता लोकेश ढकालले कांग्रेसभित्रको अहिलेको विवाद सैद्धान्तिक र वैचारिक नभई आसन्न महाधिवेशनबाट पार्टी कब्जा गर्ने रणनीति भएको टिप्पणी गर्नुभयो।
14औं महाधिवेशन आउँदैछ। 14औं महाधिवेशनमा पार्टीको नेतृत्व कसरी कब्जा गर्ने भन्ने विवाद हो। यसमा विचार, सिद्धान्त र पार्टीको विधानको विषयमा लाई लिएर केही विवाद देखिँदैन। अब त्यो पार्टी कसरी कब्जा गर्ने, नेतृत्व कसरी कब्जा गर्ने भन्ने मात्रै हो।
त्यसो त पछिल्लो समय कांग्रेस दुई पार्टी जस्तै देखिएको छ। सरकारले विपक्षीसँग वार्ता गर्न दुवै पक्षले वार्ता टोली गठन गरे जस्तै गरी आन्तरिक विवाद मिलाउन वार्ता टोली नै गठन गरेका छन्। पार्टीभित्रको आन्तरिक विवाद समाधानका लागि भन्दै संस्थापन पक्षबाट उपसभापति विमलेन्द्र निधि र इतर पक्षबाट पूर्व महामन्त्री प्रकाशमान सिंहको नेतृत्वमा वार्ता टोली गठन गरेको थियो। वार्ता टोली बीच पनि विवाद समाधानका लागि पटक पटक छलफल भए पनि सहमति हुन सकेको छैन। नेता ढकाल आन्तरिक विवाद मिलाउने नाममा वार्ता टोली गठन गर्नु कुनै पनि दृष्टिकोणले उपयुक्त नभएको जिकिर गर्नुहुन्छ।
विरोध गर्नेले पनि संस्थापन पक्षलाई त पार्टीको विधानअनुसार पार्टी चला, हामी त्यसमा सहयोग गर्छौँ, पार्टीको विधानअनुसार पार्टी विधान र पद्धति नियमावली अनुसार काङ्ग्रेस चल्नुपर्छ भनेर प्रेसर दिनुपर्ने। तर भइरहेको छ के छ भनेदेखि विभागमा हामीलाई यति सिट चाहियो, यति पर्सेन्टेज चाहियो, यो सरासर अनुचित छ, यो दुर्भाग्य छ। हामी आम काङ्ग्रेस जनका लागि यसले चाहिँ पुरो निराशा ल्याएको छ।
पार्टीभित्रको असन्तुष्ट समूहलाई सहमतिमा ल्याउने प्रयास सफल हुन नसकेपछि संस्थापन आफ्नै ढङ्गले अगाडि बढ्ने रणनीतिमा पुगेको छ भने इतर पक्ष एकलौटी गर्न खोजे सशक्त प्रतिवाद गर्ने रणनीतिमा छ। दुवै पक्षले आफ्नो अडानबाट पछि नहट्ने रणनीति लिएसँगै कांग्रेसभित्रको आन्तरिक विवाद झन गहिरिने देखिएको छ। इमेज समाचारका लागि क्यामेरा पर्सन लक्ष्मण मान डङ्गोलका साथ अक्कल कुँवर, काठमाडौँ।
For more news and updates, subscribe, like and follow